नमस्ते, म प्रतिमा र आज चाहिँ मसँग छ स्यामसङको ग्यालेक्सी A70 भन्ने स्मार्टफोन। यो स्मार्टफोनको मार्केट प्राइस चाहिँ 48,000 रुपिस रहेको छ, which means यो चाहिँ स्यामसङको त्यो बिचको लाइनअपमा पर्ने फोन हो। र आज I will be talking about this phone र यसको राम्रो र नराम्रो कुरा, र लास्टमा चाहिँ म हजुरहरूलाई भन्नेछु कि if the Galaxy A70 is the best smartphone under 50,000 in Nepal. So अब सुरु गरौँ। ल, सुरु चाहिँ डिजाइनबाट गरौँ। यसको साइज चाहिँ अलिक ठुलो छ र एक हातले चलाउन गाह्रै पर्छ। अनि पछाडिको बिल्ड नि प्लास्टिक हो, सो हल्का फिल भए नि त्यस्तो चिप चाहिँ फिल हुँदैन चलाउँदाखेरि। र मसँग भएको यो कलर चाहिँ अलिक रेनबो इफेक्टमा आउने भएर मलाई चाहिँ राम्रो लाग्छ। र अरू कुरा गर्नुपर्दा चाहिँ यो A70मा सबैतिर इक्वली वेट डिस्ट्रिब्युट भइदिएको छ। लाइक अहिले म ग्यालेक्सी A80 चलाइरहेको छु र त्यो चाहिँ चलाउँदा क्यामेराको पोर्सनमा अलिक भारी लाग्छ कि मलाई, तर यसमा चाहिँ त्यस्तो छैन। एकदमै आर्गोनोमिक डिजाइन छ र तपाईँले हातमा लिएपछि आफै त्यो कुरा फिल गर्न सक्नुहुन्छ। सो ओभरअल डिजाइन एस्पेक्टमा चाहिँ म एकदमै सेटिस्फाइड छु। र अगाडिको डिस्प्ले पनि उत्तिकै राम्रो छ यो फोनको। यसमा अलिक ठुलो 6.7 इन्चको सुपर एमोलेड डिस्प्ले छ, जसको एस्पेक्ट रेसियो 20:9 रहेको छ। र यति ठुलो डिस्प्ले र त्यसमाथि FHD+ resolution भएकोले भिडियो हेर्न अनि गेम खेल्न चाहिँ साह्रै मजा आउँछ। अनि यो स्यामसङको एमोलेड डिस्प्लेमा कलर पनि उत्तिकै राम्रो देखिन्छ। जे होस्, 50,000 भित्र चाहिँ यो phone has the best display. डिस्प्लेको माथि भने यसमा एउटा सानो नच छ जसमा चाहिँ यसको सेल्फी क्यामेरा बस्छ। तर अहिले चाहिँ भिभो, ओप्पोले त्यो पपअप सेल्फी क्यामेरा ल्याएको छ यही प्राइसमा। सो यो नचवाला डिस्प्ले चाहिँ अलिक फ्यान्सी नदेखिन सक्छ। मलाई अलिक नराम्रो लागेको कुरा भनेको चाहिँ यसमा एलइडी नोटिफिकेसन लाइट छैन। त्यही नचमा कतै अटाइदिएको भए चाहिँ बेस्ट हुन्थ्यो। तर यसमा अलवेज अन डिस्प्ले फिचर छ, सो त्यस्तो टेन्सन लिनुपर्ने चाहिँ कुरा होइन यो। यो फोनको बेस्ट कुरा भनेको चाहिँ यसको डिस्प्ले पछि यसको प्रोसेसर हो। यसमा चाहिँ स्न्यापड्रागन 675 प्रोसेसर युज भएको छ, जुन चाहिँ यो मिड रेन्ज प्राइसमा चाहिँ one of the best performing chipsets हो। पर्फर्मेन्स एकदमै स्मुथ छ, नर्मल एप्स र गेम्स राम्रोसँग चल्छ, मल्टिटास्क गर्न पनि केही इस्यु छैन A70मा। यसबाहेक हाई एन्ड गेम खेल्न नि उत्तिकै मजा आउँछ कि PUBG, Asphalt 9 smoothly चल्छ र तातिने पनि त्यति समस्या छैन। मेमोरी वाइज नि दामी छ। यसमा 6 GB RAM र 128 GB internal storage छ र स्टोरेज एक्सपान्ड गर्न डेडिकेटेड कार्ड स्लट पनि छ। सफ्टवेयरको कुरा गर्दा चाहिँ यो फोन एन्ड्रोइड 9 पाईमा चल्छ विथ स्यामसङको latest One UI on top. र वान युआईको बारेमा मलाई एकदमै मनपर्ने कुरा भनेको चाहिँ यसको सिम्प्लिसिटी र is of use हो। निकै धेरै कस्टमाइजेसन नै गर्न मिल्छ यसमा। अरूभन्दा यसको डार्क मोड चाहिँ मेरो फेभरेट हो। हेर्दा पनि अपिलिङ देखिन्छ र आँखामाथि धेरै स्ट्रेस पनि पर्न दिँदैन। अरू फिचर्सको कुरा गर्नुपर्दा यसमा ब्लू लाइट फिल्टर नि छ, जसले आँखालाई प्रोटेक्ट गर्न थप मद्दत गर्छ। अनि राम्रो कुरा चाहिँ यसमा नचाहिने एप्स, जसलाई हामी ब्लोटवेयर भन्छौँ, त्यो चाहिँ धेरै छैन। जति छ त्यसमध्ये नि धेरै जसो अनइन्स्टल गर्न मिल्छ, सो कम्प्लेन गर्ने कुरा छैन। तर वान युआईको अलि नराम्रो पक्ष भनेको चाहिँ यसको कार्टुनी लुकिङ आइकन्स हो, जुन चाहिँ मलाई अलिक चिप लाग्छ। तर त्यो भनेको चाहिँ आफ्नो पर्सनल प्रेफरेन्स हो। म चाहिँ नोभा लन्चर हालेर चलाइरहेको छु। अब धेरै जस्तो राम्रो कुरा त गरिसक्यौँ, तर एउटा यसको नराम्रो फिचर भनेको चाहिँ स्लो फिङ्गरप्रिन्ट सेन्सर हो। यसमा चाहिँ त्यो नयाँवाला इन डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सर छ, जुन चाहिँ जति फ्यान्सी देखे पनि अलिक स्लो नै छ कि, लाइक एक सेकेन्डभन्दा बढी टाइम लाग्छ खुल्न। स्क्रिन अन हुँदा चाहिँ अलिकति चाँडो खुल्छ, तर स्लो चाहिँ स्लो नै हो। अरू मिड रेन्ज डिभाइसेसहरू जस्तै यसमा फेस अनलक फिचर पनि छ, जुन चाहिँ यसको सेल्फी क्यामेराले अपरेट गर्छ। खासै छिटो चाहिँ छैन त्यो पनि, तर फिङ्गरप्रिन्ट सेन्सरभन्दा चाहिँ फास्टै छ। ल, फाइनली let's talk about यसको क्यामेरा। पछाडि तिनवटा क्यामेरा छन्, एउटा 32 मेगापिक्सलको प्राइमेरी क्यामेरा, अर्को 8 मेगापिक्सलको अल्ट्रा वाइड एङ्गल लेन्स र अर्को चाहिँ 5 मेगापिक्सलको डेप्थ सेन्सर। स्पेक्स त त्यही हो। अब रियल लाइफमा चाहिँ इमेजेस डिसेन्टै देखिन्छ, कलर्स क्लोज टु नेचुरल छ र झट्ट हेर्दा इमेजेसहरू पनि राम्रो देखिन्छ। तर जुम गर्ने हो भने चाहिँ डिटेल्स मिसिङ छ भनेर चाहिँ थाहा भइहाल्छ। अब क्यामेरा 32 मेगापिक्सलको भए पनि पिक्सल बिनिङ गरेर इमेजेसहरू चाहिँ 12 मेगापिक्सलको आउँछ। सो मैले चाहिँ थाहा हुँदा चेक गरेँ कतिको डिफ्रेन्स हुन्छ डिटेल्समा भनेर, तर खासै चाहिँ पाइनँ। अरू एस्पेक्टको कुरा गर्दा चाहिँ पिक्चर्सहरूमा डाइनामिक रेन्ज अलिक कम भएको देखेँ मैले, स्याडोको एरियातिर स्पेसली। वाइड एङ्गल इमेजेस पनि राम्रै छ। अलिक सस्तो पर्ने ग्यालेक्सी A50मा चाहिँ नर्मल र वाइड एङ्गल पिक्चर्सको एकदमै कलर डिफ्रेन्स हुन्थ्यो, तर यसमा चाहिँ त्यस्तो छैन। कलर्स राम्रै छ र डिटेल्स नै ठिकै छ भन्नु पर्ला।
पोर्ट्रेट इमेजेस चाहिँ मन परेको छ मलाई। ब्याकग्राउन्डलाई राम्रोसँग ब्लर गर्छ, नेचुरली देखिन्छ। अलिअलि एज डिटेक्सनमा यताउता हुन्छ, तर ओभरअल चाहिँ राम्रो छ। तर लो लाइट इमेजेस चाहिँ अलिक बेटर हुन सक्थ्यो कि भन्ने कन्सर्न छ मलाई। यो गुगलको जी क्याम क्यामरा एप चाहिँ सपोर्ट गर्छ A70ले, सो त्यसको नाइट मोड युज गरेर इन्हान्स गर्न चाहिँ सकिन्छ। अनि सेल्फीको कुरा गर्दा राम्रो छ। स्किन टोनलाई राम्रोसँग प्रिजर्भ गर्छ यसले, अनि नर्मल सेल्फिज चाहिँ नेचुरल देखिन्छ। पोर्ट्रेट मोड नि छ सेल्फीमा, जुन चाहिँ ठिकै मात्र छ भन्नु पर्ला। स्किनलाई स्मुदन गरिदिन्छ र एज डिटेक्सन नि त्यस्तो बबाल चाहिँ छैन। अनि ग्रुप सेल्फी लिँदा त झन् अलिक गडबड गरिदिन्छ के यसले, एउटा मान्छेको मुखमा फोकस गर्छ अनि अरूलाई चाहिँ ब्लर गरिदिन्छ। सो क्यामराजलाई जज गर्ने हो भने खतरा चाहिँ छैन, तर यो प्राइसको लागि चाहिँ ठिकै हो भन्नु पर्ला। अनि यसको अर्को स्ट्रङ पोइन्ट भनेको चाहिँ यसको ब्याट्री हो। यसमा चाहिँ 4500 एमएएचको ब्याट्री छ, जुन चाहिँ नर्मल युजर्सहरूलाई 2 दिनसम्म टिक्छ र अलिक धेरै भिडियो हेर्ने र गेम खेल्ने गर्नुहुन्छ भने चाहिँ एक दिन मजाले टिक्छ। अनि चार्जिङ नि टाइप सीबाट हुन्छ र 25 वाटको फास्ट चार्जिङ छ यसमा, जसले 1 घन्टा 30 मिनटमा 0देखि 100%सम्म फुल चार्ज गर्छ। अब लास्टमा कुरा गरौँ स्पिकर्सको। यो डिभाइस चाहिँ मिडिया कन्ज्युमर्सहरूको लागि बनाएको हो भनेर भन्छ। सो मैले चाहिँ स्टिरियो स्पिकर्सहरू एक्सपेक्ट गरेको थिएँ, तर त्यस्तो चाहिँ छैन। यसमा एउटा बटम फायरिङ स्पिकर छ, जुन चाहिँ एभरेज मात्र छ, तर यसले डल्बी एटमोस सपोर्ट गर्छ, सो हेडफोन लगाएर गीत सुन्नेहरूलाई चाहिँ मन पर्न सक्छ। सो ग्यालेक्सी A70 चाहिँ 50,000को प्राइस रेन्जमा राम्रो अप्सन हो। यसको चाहिँ ठुलो super AMOLED display, Snapdragon 675 processor र 4500 एमएएचको ब्याट्री चाहिँ यसको मेन सेलिङ पोइन्ट हो। अरू कुरा पनि ठिकै छ यसमा, except for the slow fingerprint sensor. So यदि if you can live with the slow fingerprint sensor, Galaxy A70 चाहिँ राम्रो अप्सन हो। तर फास्ट फिङ्गरप्रिन्ट सेन्सर चाहिन्छ नै चाहिन्छ भने अनि त्यो फ्यान्सी पपअप सेल्फी क्यामेरा नै चाहिन्छ भने चाहिँ you can look at other options too, like भिभोको V15 Pro र ओप्पोको F11 Pro। Same same price नै हो यिनीहरू, so you can choose among them. So यही नै थियो ग्यालेक्सी A70को रिभ्यू। We hope हाम्रो रिभ्यूले तपाईँलाई पर्चेस डिसिजन लिन हेल्प गरोस् र हाम्रो यो नेपाली च्यानललाई पनि हाम्रो इङ्ग्लिस च्यानल जत्तिकै माया गरिदिनुहोस्। यो भिडियोलाई लाइक र सेयर गरिदिनुहोस् अनि हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।